आधार, श्री राधा के चरणारविंद मेरे तो आधार, श्री श्याम के चरणारविंद मेरे तो आधार, श्री श्याम के चरणारविंद, राधा के चरणारविंद, श्याम के चरणारविंद, राधा के चरणारविंद, श्याम के चरणारविंद मेरे तो आधार, श्री राम के चरणारविंद मेरे तो आधार, श्री श्याम के चरणारविंद। राधे राधे गोविंदा गोविंदा राधे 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 गोविंदा राधे बोलो गोपाल राधे, गोविंदा राधे बोलो गोपाल राधे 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 गोविंदा गोविंदा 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 राधे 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 बोलो गोपाल राधे गोविंदा राधे बोलो गोपाल राधे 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 गोविंदा गोविंदा राधे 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 गोविंदा गोविंदा राधे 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 गोविंदा गोविन्द भगवानको सबैले ताली बजाएर राधे राधे गोविन्दा गोविन्दा राधे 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 गोविन्दा गोविन्दा राधे। कृष्ण कन्हैया लालको कीर्तन गर्दाखेरि सुनिनी घरि ताली बज्नु पर्छ रे। ताली जसले बजायो ताली बजाउनेको सबै टकटक्यो रे हातबाट। हामीलाई फोहोर लाग्यो भने यसरी टकटक्याउँछौँ नि हामीले। पाप जति सबै टकटक्यो रे, ताली नबजाउने कहाँ गयो? अब ताली नबजाउने धेरै देखिरहेको छु मैले। त्यति मात्र होइन, जसले ताली बजाएको छैन त्यसको अर्को जुनीमा बिहे पनि ढिलो हुन्छ अरे। ल है त्यसै राधे राधे गोविन्दा गोविन्दा राधे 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 गोविन्दा राधे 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 गोविन्दा गोविन्दा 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 राधे। कृष्ण कन्हैया लालको। अब अर्को जुनीमा हजुरहरूको समयमै बिहे हुन्छ। सूची श्रीमतु राज्ञा। यसरी ध्रुवजी दुखी हुनुभयो। ध्रुवजी दुखी भएर आमा कहाँ आउनुभयो। आमाले उहाँलाई सान्त्वना दिनुभएको छ, सम्झाउनु भएको छ, हे बाबु हेर, तिमी दुखी नहौ, तिम्रो सौतेनी आमाले जे भन्नुभएको छ त्यसलाई तिमीले सजिलै सहेर पचाइदेऊ भनेर भन्नुभयो। तम्ने स्वसन्तम स्फुरिताधरुष्ठम सुनीतिरुत्सुङ्ग उतुइह बालम। तिमीले चिन्ता नगर, किनभने हेर यो संसारमा सबै शोकले जलिरहेका छन्, बलिरहेका छन्। तिमीलाई यो शोकले को मान्छे कसको हृदय बलेको छैन, कसको हृदय जलेको छैन, सबैको हृदय शोकले आगो लागेको छ। यसबाट शीतल हुने उपाय तिम्रो सौतेनी आमाले भन्नुभएछ। तिमीलाई रिसैले भन्या भए पनि त्यो राम्रो तिमीलाई वरदान आशीर्वाद प्राप्त भएको छ।
हे बाबु हे ध्रुव भनेर यसरी सम्झाउनु भयो। र हेर, ठुला ठुला ऋषिहरू पनि भगवानकै आराधना गर्छन्, योगीन्द्र मुनिन्द्रहरू पनि सबैले भगवानको चरणकै आश्रय गर्छन्, आधार बनाउँछन्, मान्छन्। तिमीले अमङ्गल नठान, तिम्रो आफ्नी सौतेनी आमालाई, तिम्रो सानी आमालाई तिमीले अमङ्गल नसोच, अमङ्गल नठान। मङ्गलम तात परेषु मम स्था। जो मान्छे अर्काले दिएको दुःख पर दुःख दह, पर अर्कालाई जो दुःख दिन चाहन्छ त्यो मान्छे आफै दुखी भएर जल्नुपर्छ। जङ्गलमा घरभित्र आगो लगायो भनेदेखि आफ्नो हृदयमा आगो लागेको छ भने पहिला आफै सकिने हो, अनि बल्ल अरू सकिन्छ कि सकिँदैन थाहा छैन, आफू सकिन्छ। अर्कालाई दुःख दिने मान्छे पहिला सकिन्छ, यो निश्चित हो। अर्कालाई दुःख दिने मान्छे पहिला सकिन्छ। त्यस कारणले कसैलाई दुःख, हेर आमाको शिक्षा कस्तो आमाले सिकाएको हेर्नु, आमा भन्ने कुरो कति महँगो छ। हामी सबै मामु भइसक्यौँ गोविन्द भगवानको आमा भन्ने कुरो हेर्नु, ध्रुवजीलाई सिकाएको हेर्नु त, हामी सबै माताहरू बसेका छौँ। हे बाबु हेर, अर्कालाई दुःख दिनेवाला मान्छेले आफैलाई दुखी बनाउँछ। त्यसैले कसैलाई दुःख दिन नसोच्ने, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् भन्ने भावना राख्ने सबैले यसमा परम आनन्द परम शान्ति प्राप्त हुन्छ। स्तन्येन वृद्धश्च विलज्जते याम भार्येति वा बोढुमिढस्पतिर्माम। हेर, तिम्रो बुवाले त मलाई पत्नी पनि मान्दैन, पत्नी पनि स्वीकार गर्दैनन्, मलाई पत्नी पनि मान्दैनन् तिम्रो पिताले। त्यसैले हेर, मलाई नोकर जस्तो बनाएर, नोकर्नी जस्तो बनाएर राखेका छन्, मलाई नोकर्नी भन्न पनि रुचाउँदैनन् तिम्रो पिताले। त्यसैले तिमी दुःख नमान हे ध्रुव। सबै दुःखबाट, कष्टबाट, क्लेशबाट पार हुनका लागि आराधया धोक्षज पाद पद्मम यधिच्छसे ध्यासनमुत्तमो यथा। उत्तम पद, उत्तम स्थान तब मात्रै प्राप्त हुन्छन् जब मनुष्यले भगवानको भजन गर्छन्। आराधय, तिमीले पनि त्यही बाटो अपनाऊ, सबैलाई त्यो पद प्राप्त। तिम्रो चाहिँ पितामह, तिम्रो हजुरबाउ जिजुबाउ ब्रह्माजी, अब ब्रह्माजीले पनि त्यो ठाउँ कसरी प्राप्त गरे त भन्दा नारायण भगवानको तपस्याले नै प्राप्त गरेका हुन् भनेर यसरी बताउनुभयो। भगवानलाई प्राप्त गर्नका लागि मनुष्यले ठुलो तपस्या गर्छन्। हेर, तिमीलाई पनि यदि त्यस्तो ठुलो प्रभावशाली हुने मन छ भने अरूको पछि नलाग, नारायणको पछि लाग। प्रभावशाली बन्नु छ भने, शक्तिशाली बन्नु छ भने कसको पछि लाग्ने? रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु। यही हो, भगवानको पछाडि लाग्नेवाला मान्छे शक्तिशाली प्रभावशाली हुन्छन्। भगवानको पछाडि लाग्ने मान्छे। अब हाम्रो सुदीप गुरु हेर्नु त सानो उमेरमा, कलिलो उमेरमा भर्खर दारी जुवाको रेखी बढ्दैछ, दुनियाँलाई कथा सुनाएर आनन्द दिने भइसक्यो। त्यो शक्ति कहाँबाट आयो? यही राम नामको प्रभाव हो, यही कृष्ण नामको प्रभाव, यही भगवानको पछाडि लागेको प्रभाव हो। त्यसैले हामीले हाम्रो कुललाई, हाम्रो घरलाई, आफूलाई उज्यालो बाटोमा हिँडाउनु छ भने कसको पछि लाग्ने? भगवानको पछि कुद्ने। दुनियाँको पछि कुदेर शक्तिशाली भइँदैन, भगवानको पछाडि लाग्ने। यही कुरा सिकाइदिनु भयो कसले भन्दा सुनीतिले आफ्नो छोरा ध्रुवलाई। अब त्यतिखेरका आमाहरूले भगवानको भजन गर्न पछाडि सिकाइदिन्थे आमाहरूले। अहिलेको आमाहरू लु जाउँ हिँड, आज फन पार्क जाउँ, आज एउटा सिनेमा हेर्न जाउँ, लु हिँड भनेर बोकेर कृष्णचन्द्र भगवानको। हजुरहरूलाई भने नि त होइन नि, मैले अरू अरूलाई भने, अब रवि गाउँदेखि बाहेक अतिरिक्त अरूलाई भने। अब यहाँ अझै 4-5 दिन 6 दिन बस्नु छ, दुध खानु छ, काजु बदाम खानु छ, खतरा छ फेरि, नत्र मिठो मिठो साग आएन भने आएन भने हाम्रो त बिल्लीबाट।
त्यसैले ध्रुवजीलाई आमाले सिकाउनु भयो। के सिकाउनु? भगवानको भक्ति गर्न सिकाउनु भयो। सबैले आफ्ना सन्तानलाई भगवानको भक्ति सिकाउने, ओम नमो भगवते वासुदेवाय जप भन्ने, बिहान उठेर ओम नमः शिवाय जप भन्ने, हनुमान चालिसा जप भनेर सिकाउने, रटाउने, यस्तो काम गर्नुपर्छ आमाहरूले, माताजीहरूले। अब ध्रुवजीलाई चाहिँ भगवानको भजन गर्ने वैराग्य आयो। त्यसपछि उहाँ अब भजन गर्न भनेर हिँड्ने विचार गर्नुभयो। भजन गर्ने इच्छा शक्ति जागेर आयो, भगवानलाई सँग मिल्ने भेट्ने इच्छा शक्ति जागेर आयो। त्यसपछि सद्गुरु आउनुभयो, देवर्षि नारदजी गुरु भनेर त्यहाँ आउनुभयो बाटो देखाउन। किनभने बिना गुरु त बाटो देखिँदैन, गुरु त चाहिन्छ। गुरु बिना कसैले जीवनको बाटो देख्दैन। गुरु नभइकन त केही पनि हुँदैन। हरेक कामका लागि गुरु चाहिन्छ। परलोक सुधार्नु पर्यो, गुरु चाहिन्छ। यही लोकमा ग्रहहरू शान्ति गर्नु पर्यो, गुरु चाहिन्छ। श्राद्ध गर्नु पर्यो, पितृतीर्थ गर्नु पर्यो, गुरु चाहिन्छ। सबै कामका लागि गुरु चाहिन्छ। बिना गुरु ज्ञान खुल्दैन, बिना गुरु ज्ञान आउँदैन। त्यसैले गुरु देवर्षि नारदजी बनेर आउनुभयो। देवर्षि नारदजीले भन्नुभयो, हे बाबु हेर, एकछिन आवेग आउँदैमा तिमीले यत्रो ठुलो निर्णय, घर छोड्ने निर्णय गर्नु हुँदैन। तिमीले घरैमा बसेर खेल, भगवानको भजन सुन, भगवानको कथा सुन। यो तिम्रो खेलकुदमा बिताउने समय हो। यतिखेर 5 वर्षका छौ, तिम्रो यतिखेर वृन्दावन जाने बेला भएको छैन, यतिखेर तिमीले भगवानको तपस्या गर्ने बेला भएको छैन भनेर सम्झाउनु भयो। देवर पक्का हो कि होइन भने जाँच्न त पर्यो नि। डाक्टरले दबाई कुन चलाउनका लागि कुन चलाउने भनेर पहिला त जाँच्न पर्यो। कति कुन दिने हो, कुन लेभलको औषधि खुवाउनु पर्ने हो बिरामीलाई, पहिला त नजाँचिकन त त्यो औषधि दिन मिल्दैन। त्यसै गरी गुरुले पनि शिष्यलाई जाँचेर दिन्छन्। यो कुन लेभलको शिष्य हो, यसलाई कुन चिज दिने, यो कुन लेभलको शिष्य हो, यसलाई कुन चिज दिने। पहिले गुरुले देख्ने बित्तिकै जाँचिसकेका हुन्छन्, तौलिसकेका हुन्छन्, यसलाई कुन ट्याब्लेट खुवाउने, यसलाई अब चाहिँ कुन औषधि चलाउने भनेर। एन्टिबायोटिक चलाउनु पर्ने नै छ भने पनि चलाउनै पर्यो। गोविन्द भगवानको। अब हाम्रो यहाँ चाहिँ एन्टिबायोटिकै चलाउनु पर्ने जस्तो मैले देखिराखेको छैन। सबैको स्थिति हेर्दा राम्रै देखिराखिया छ। अब बिना गुरुको काम चल्दैन, डुङ्गा चल्दैन, गाडी चल्दैन, रेल चल्दैन बिना गुरु। त्यसकारणले देवर्षि नारदले जाँच्नुभयो, ओहो यो मान्छेमा साँच्चैको वैराग्य आएको हो भन्ने पत्ता लगाउनु, थाहा पाउनु। थाहा पाइसकेपछि अब उहाँले बताउनुभयो, हे बाबु यो तिम्रो अत्यन्तै पक्का वैराग्य छ। अब म तिमीलाई एउटा मन्त्र पनि दिन्छु र अब तिमीले सबैलाई पवित्र बनाउनेछौ भनेर उहाँले चाहिँ ध्रुवजीलाई निक्लिन लाग्दाखेरि ध्रुवजीलाई चाहिँ पठाइदिनु भयो। त्यसपछि बाबुलाई भेट्न जानुभयो, उत्तानपादलाई भेट्न जानुभयो। उत्तानपादलाई भेट्न गएर के भन्नुभयो? तिम्रो छोराले गर्दाखेरि तिम्रो नाम फैलिनेछ यो पृथ्वीभरि, तिम्रो छोराको कारणले तिमीलाई अत्यन्तै सम्मान र अभिनन्दन प्राप्त हुनेवाला छ भनेर सङ्केत गरिदिनु भयो। किन भन्दा तिम्रो छोरो भगवानको भजनमा लागेको छ, तपस्या गर्न लागेको छ, मैले बाटो यति प्रभावशाली भएर आउनेछ तिम्रो छोरो, तिम्रो सुपुत्र यति धार्मिक भएर आउनेछ, यति भक्त भएर आउनेछ, छोरालाई हेरेर सबैले तिमीलाई सम्मान अभिनन्दन गर्नेछन्। त्यसकारणले सुपुत्र नजन्मेसम्म कुल उज्यालो हुँदैन। राम्रो सुपुत्र नजन्मेसम्म कहिल्यै पनि हाम्रो घर उज्यालो हुँदैन, कुल उज्यालो हुँदैन। त्यो धार्मिक, विद्वान, विवेकी, शान्त, शालीन, सौम्य, तपस्वी, गायत्री जापक, वेद पाठक, पुराण अध्ययन गर्ने, गुरुजनहरूप्रति झुक्ने, नम्र हुने, यस्तो गुण भएको छोरो जसले जन्मायो त्यसको बाउ आमा दुईटै पृथ्वीमा हुन्छन्। पृथ्वी पनि पवित्र जसले कुल्ची दिँदामा पनि। ती छोरा नै धन्य भए, ती बाउ आमा पनि धन्य भए, त्यस्ता छोरा जसले जन्माए। अब संस्कारलाई विश्वास कम गरेर, धर्मलाई विश्वास कम गरेर, धर्मको पछाडि नलागेर धुन्धुकारी जस्ता जसले जन्माए कृष्ण कन्हैयालालको। अधर्मको बाटोमा हिँड्यो धुन्धुकारी जन्मियो, धर्मको बाटोमा हिँड्यो ध्रुव प्रहलाद जन्मियो। आज हाम्रो नेपालमा हाम्रो देशमा आज प्रहलाद जस्ता ध्रुव जस्ता छोराहरूको खाँचो छ। धुन्धुकारी कति छन् कति छन्, धुन्धुकारी लाखौँ छन्, करोडौँ नै होला, धुन्धुकारी लाखौँ छन्, तर प्रहलाद जस्ता ध्रुव जस्ता छोरा जन्माउने आमा नै खास वास्तविक आमा हुन्छन्, बाउ हुन्छन्। त्यसैले यही कुरा बताउनु भयो। देवर्षि नारदजीले पितासँग गएर भनिदिनु भयो, हजुरको ध्रुवको कारणले हजुरको अत्यन्तै ठुलो कीर्ति फैलिनेछ, सबैले हजुरलाई मान्नेछन्। कत्रो कीर्ति चल्छ। कुनै कुलमा एउटा गतिलो मान्छे, एउटा धार्मिक मान्छे, एउटा तपस्वी मान्छे जन्मियो, एउटा भक्त जन्मियो भने त्यो कुलै सबै तर्छन्। कुल मात्रै तर्ने होइन, अगाडिका पनि खुसी हुन्छन्। पितृहरू त नाच गान गर्छन् भनेको छ। आहा, कस्तो राम्रो सन्तान जन्मियो हाम्रो कुलमा, हाम्रो वंशमा, कति हर्षको कुरा, कति खुसीको कुरा भनेर नाच्न थाल्छन् रे पितृहरू। पछाडिका नि खुसी हुने, अगाडिका नि खुसी हुने, हुँदा हुँदा माउलीतिरका पनि खुसी हुने, माउली पनि खुसी हुने। हाम्रो हजुरबा नि दङ्ग भन्नु भने नाति निक्ल्यो भनेर। कृष्ण कन्हैयालालको राधे राधे। सन्चै हुनुहुन्छ नि हजुरहरू सबै। एकछिन 12 बज्नै आँटेका छन्, हलुवा पाक्दैछ। अब यो कुरा देवर्षि नारदजीले गएर सुनाउनु भयो उत्तानपाद राजालाई। उत्तानपाद राजालाई गएर सुनाउनु भयो। त्यसपछि उहाँ पनि मैले उहाँलाई ग्लानि भयो, पश्चाताप भयो, हेर त्यति सानो कुरा थियो, मैले छोराको त्यति इच्छा पनि पुरा गर्न सकिनँ, म कस्तो अभागी बाबु भन्ने लाग्यो उहाँलाई। त्यसपछि उहाँले ध्रुवजीलाई चाहिँ बताइदिनु भयो, हे ध्रुवजी, हे बाबु, अब हजुरले पुण्यम मधुवनम यत्र सान्निध्यम नित्यदा हरे, अब हजुर मधुवन जानुहोस्, वृन्दावन जानुहोस्, वृन्दावन गएर हजुरले भगवानको भजन गर्नुहोस्। जै दिनकै कालिन्दीमा यमुनाजीको पवित्र जलमा हजुरले स्नान गर्नुहोस्। त्यसपछि त्यहाँ प्राणायाम गरेर हजुरले भगवानको बिस्तारै आफ्नो चित्तलाई आफ्नो वशमा ल्याएर, आफ्नो मनलाई आफ्नो वशमा ल्याएर हजुरले भगवानको ध्यान गर्नुहोस्। त्यो प्रसन्न चित्तमा जुन भगवानको सुन्दर नासिका छन्, वंशी विभूषित करान्नवनीरदाभात पीताम्बरादरुण बिम्ब फलाधरुष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सुन्दर नाम छन् भगवानका, ध्यान गर्न योग्य छन्, ध्यान गर्नेवालाको दुःख ताप हरण गर्नेवाला छन्, सारा कुकर्महरू हरण गर्नेवाला छन्, मतिलाई बुद्धिलाई निर्मल बनाइदिने वाला छन्। सुन्दर भगवानका गालाहरू छन् र देवताहरूलाई पनि आकर्षित गर्ने खिच्ने भगवानको यस्तो रमणीय अङ्गहरू छन्। त्यसको हजुरले ध्यान गर्नुहोस्। कहाँ गएर? वृन्दावन गएर। भगवानको ध्यान जहाँसुकै हुँदैन, पवित्र ठाउँ चाहिन्छ, सङ्गत चाहिन्छ, वातावरण चाहिन्छ। त्यो वातावरणले तुरुन्तै मान्छेलाई धार्मिक बनाइदिन्छ, छिटै भगवानको प्रिय बनाइदिन्छ। श्रीवत्साङ्कं घनश्यामं पुरुषं वनमालिनम, वनमाला धारण गर्नुभएका पुरुषं घनश्यामं सजल मेघको समान कान्ति भएका भक्तहरूलाई सधैँ कृपाको वर्षा गर्नुहुने यस्तो भगवानको कृपा सागर, करुणा सागर, दया सागर, दया सिन्धु, भूत भावन, पतित पावन भगवान श्री हरिको हजुरले ध्यान गर्नुहोस्। मथुरामा गएर, कहाँ गएर ध्यान गर्ने रे भगवानको? मथुरामा। मथुरा भनेको के हो हेर्नु, मथुरा भनेको मथुरामा तिनवटा अक्षर छन्। मथुरामा कतिवटा अक्षर छन्? तिनवटा अक्षर छन्। त्यो तिनवटा अक्षरमा सुरुको म, अन्तिमको रा। त्यो भनेको के हो? राम। जसको जिब्रोमा राम छैन त्यसलाई चाहिँ त्यो बिचको थु थु गरिदिनु रे कृष्णचन्द्र भगवानको। अब गर्ने कि नगर्ने?
सीताराम, राधे राधे, हर हर महादेव। यसरी जसले राधे राधे गर्दैन त्यसलाई मथुराको थु लगाइदिनु रे। त्यसकारणले राम राम गर्नुपर्छ। अब ध्रुवजी कहाँ जानुभयो? मथुरा जानुभयो। राम राम गर्न मथुरा जानुभयो। अनि मथुरा गइसकेपछि गएर उहाँ चकाचक भगवानको उपासना भजन पूजन सब सुरु गर्नुभयो। त्यो गरिसकेपछि देवर्षि नारदले एउटा मन्त्र दिएर पठाउनु भएको थियो के? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय हो गोविन्द भगवानको। नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय हो राधे राधे। नारायणले ब्रह्माजीलाई यही ज्ञान सिकाए,
नारायणले ब्रह्माजीलाई यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए, यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए, यही ज्ञान सिकाए।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय हो। शुकदेवले परीक्षितलाई यही ज्ञान सिकाए,
शुकदेवले परीक्षितलाई यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए, यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए, यही ज्ञान सिकाए।
ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण कन्हैया लालको सियावर रामचन्द्र भगवानको।
जय हो,
यसरी ध्रुवजीलाई ओम नमो भगवते वासुदेवाय यही मन्त्र दिएर पठाउनुभयो देवर्षि नारदजीले। त्यसपछि यही मन्त्रलाई उहाँले हृदयमा धारण गर्नुभयो र भक्तिपूर्वक भगवानको यही मन्त्रले पूजा गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो। यसैले भगवानलाईमा उहाँले आफ्नो ध्यान स्थिर गर्नुभयो, मन स्थिर गर्नुभयो, इन्द्रियहरू सबैमाथि विजय प्राप्त गर्नुभयो ध्रुवजीले। र त्यहाँ गएर अब यी बालक ध्रुवले अत्यन्तै कठोरसँग भजन सुरु गर्नुभयो। पहिलो महिनामा 3-3 दिनमा फल खानुहुन्थ्यो, 3-3 दिनमा फल खानुहुन्थ्यो, कपित्थको फल खानुहुन्थ्यो, बयरको फल खानुहुन्थ्यो र भगवानको उपासना गर्नुहुन्थ्यो। दोस्रो महिनामा 6-6 दिनमा पुर्याउनु भयो उहाँले। त्यसपछि अर्को तेस्रो महिनामा उहाँले तृणपात आदि खाएर भगवानको उपासना आराधना गर्नुभयो। त्यसपछि 9-9 दिन पुर्याउनु भयो, जल मात्रै खाएर उहाँले भगवानको भजन आराधना गर्नुभयो। चौथो महिनामा 12-12 दिन पुर्याउनु भयो, केवल वायु मात्रै हुँदाखेरि हुने यस्तो तागत उहाँलाई प्राप्त भयो। र पाँचौँ महिना पुगेपछि सारा ब्रह्माण्डभरि चल्ने हावा वायु नै उहाँले आफ्नो अधीनमा गर्नुभयो। यति प्रभावशाली हुनुभयो ध्रुवजी। त्यसपछि सबैतिरबाट आफ्नो ध्यान र इन्द्रियहरूलाई हृदयमा लगाउनुभयो, खिच्नुभयो र भगवानको ध्यान गर्नुभयो। उहाँले बाहिर जगत केही पनि देख्नु भएन र भित्र भगवानलाई धारणा गर्नुभएको हुनाले गर्दा सारा एउटा मात्रै गोडाले एउटा मात्रै अङ्गुष्ठ टेकेर खडा हुनुभयो धरतीमाथि। र अब सारा देवताहरू पनि अत्यन्तै भयभीत भए। ध्रुवजीको तपस्याले त हामी सबैलाई पीडा पुगेको भएको छ भनेर नारायण भगवानसँग गए। नारायण भगवानसँग गएपछि भन्नुभयो, म मेरो भक्तको छिट्टै त्यहाँबाट तपस्याबाट म फर्काउनेछु। ध्रुवजीले यस्तो तपस्या गर्नुभयो, 6 महिनामा भगवानको दर्शन प्राप्त गर्नुभयो। त्यसपछि भगवान अब वृन्दावनमा प्रकट हुने विचार गर्नुभयो। तर ध्रुवजीले यतिखेर भित्रै भगवान देखिरहनु भएको छ। साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी, त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी। भगवान भित्रै, ध्रुवजीले भित्रै भगवानको दर्शन गरिरहनु भएको छ। अब भगवान बाहिर पनि आउने विचार गर्नुभयो, आँखा खोल्ला पनि देखिने बन्न आउने भगवानले विचार गर्नुभयो र भगवान मधुर्वनं भृत्य दिदृक्षया गतः। भगवान हामीलाई जति भगवानलाई देख्ने इच्छा हुन्छ त्योभन्दा चौखण्ड भगवानलाई हामीलाई देख्ने इच्छा हुन्छ, भक्तलाई देख्ने इच्छा। हामी जसरी शरणमा पर्छौँ भगवानले नै हामीलाई त्यसरी नै स्वीकार गर्ने हो। हामीले सबै थोक छोडेर सर्वस्व भगवान हो भनौँ भने भगवानले पनि सबै छोडेर मेरो सर्वस्व यो हो भन्नुहुन्छ। हामीले सबै हो भगवान पनि केही हो भन्यो भने भगवान पनि मेरो नि सबै हो, यी पनि केही हुन् भन्ने गर्नुहुन्छ। हामी कसरी समर्पित हुन्छ भगवानले पनि त्यसै गरी त्यसलाई स्वीकार गर्नुहुन्छ। अब कसरी समर्पित हुने, यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। जसले जसरी पुकार गर्छ त्यसै गरी उसले प्रतिफल परिणाम पाउँछ। अब भगवान जानुभयो वृन्दावनमा, भगवान प्रकट हुनुभयो। ध्रुवजीले आँखा खोल्नु, भगवानले आँखा खोलाइदिनु भयो। ध्रुवजीको आँखा खोलिसकेपछि भित्र पनि भगवान देखिरहनु भएको छ, बाहिर पनि भगवान देखिरहनु भएको छ ध्रुवजीले। तर ध्रुवजीलाई यति बेला यति परम आनन्द प्राप्त भयो, केही बोल्न खोज्नु भएको थियो, बोल्न सक्नु भएन, वाणी निक्लेन उहाँको। किनभने भगवानलाई देख्ने बित्तिकै कसैले बोल्न सक्दैन। प्रपश्यन् प्रपिबन् निवार्भक सुम्बन् निवासेन भुजैरिवा। भगवानले आलिङ्गन गर्नुभयो, हातले समात्नुभयो। त्यसपछि एउटा शङ्ख थियो, त्यो शङ्ख यसो गालामा लगाइदिनु भएको थियो। शङ्ख गालामा लगाएपछि ध्रुवजीको मुखबाट सारा वेद वेदान्तका वाणीहरू प्रकट भए ध्रुवजी महाराजको। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्याश्च हस्तचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे नारायण, हामी हजुरलाई प्रणाम गर्छौँ। एकमात्र प्रणाम गर्न योग्य भगवान नारायण हुनुहुन्छ। हे भगवान, हजुरकै कारणले यो आँखामा देख्न सक्ने शक्ति आएका हुन्।
यो कानमा सुन्न सक्ने शक्ति त्यो हजुरले नै प्रदान गर्नुभएको हो, हजुरबाटै प्राप्त भएको हो। गोडाको शक्ति, हातको शक्ति, यो सारा शरीरको शक्ति, यो सबै हजुरकै शक्ति हुन्। हामी सबै हजुरका हौँ। हजुर एउटै भएर पनि यो अनन्त विराट प्रपञ्च हजुरले खडा गर्नुभयो। हजुरै सबैको कारणको पनि कारण, महाकारण, सबैको रक्षक हजुर नै हुनुहुन्छ। हे प्रभु, मैले हे भगवान, जो मान्छे हजुरको मुक्ति दिनेवाला चरणलाई पनि बिर्सिन्छन् ती अभागी मनुष्यहरू हुन्, जो हजुरको चरणको भजन गर्दैनन्, अथवा हजुरको चरण भजन गरेर पनि जो अरू साना तुच्छ कुराको कामना गर्छन्, हजुरको भजन सुनेर, हजुरको कथा गरेर जो सामान्य कामना राख्छन् ती पनि हजुरको मायाद्वारा मोहित भएका मनुष्यहरू हुन्। किनभने हजुर नै सबै जीवहरूको परम हितैषी, परम सर्वस्व हजुर नै हुनुहुन्छ। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालुर् नान्यं जाने नैव जाने न जाने। हे प्रभु, हे राम, मेरो माता पनि हजुर, पिता पनि हजुर, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यसरी हामी सबैको सर्वस्व भगवान हो। हजुरसँग कुनै कुरा माग्नु यो अनुचित हो, यो माया हो, यो भ्रम हो, यो अज्ञान हो। त्यसैले हे भगवान, हे श्रीकृष्ण, हजुरका कल्पतरु समान भएको यो चरणको योग्य मान्छेहरू उपासना गर्छन्, श्रेष्ठ बुद्धि भएका मान्छेहरू हजुरको भजन गर्छन्, हजुरको कथा सुन्छन्। सामान्य तुच्छ बुद्धि भएका दूषित मान्छेहरू संसारका पछि कुद्छन्, तर श्रेष्ठ विवेक धारण गरेका माताहरू, त्यस्ता नारीहरू, पुरुषहरू एक चित्त लगाएर, हृदय सारा हजुरमा लगाएर हजुरको आराधना गर्छन्, हजुरको उपासना गर्छन्। त्यसैले यो संसारको सबैभन्दा ठुलो हाम्रो महत्त्व दिनुपर्ने कुरा, हामीहरूले महत्त्व दिने कुरा र हाम्रो सर्वस्व को हो भन्दा नारायण राम हो, गोविन्द हो। हामीले भगवानलाई भुल्नु हुँदैन। भुलेपछि फस्यो, भगवानलाई भुलेपछि दुर्भाग्य सुरु हो, भगवानलाई भुलेपछि सारा दुःख र विपत्तिहरू आउन सुरु गरे। त्यसैले भगवानलाई नभुल्नु नै सबभन्दा ठुलो सम्पत्ति हो, सबभन्दा ठुलो सर्वस्व धन हो। त्यसैले हामीले निरन्तर भगवानका भक्तहरूको सङ्गत गर्नुपर्छ। या निर्वृत्तिस्तनुभृतां तव पाद पद्म ध्याना भवज्जन कथा श्रवणेन वा स्यात् सा ब्रह्मणि स्वमहिमन्यपि नाथ मा भूत् किं त्वन्तकाशी लुलितात् पततां विमानात्। अब यदि आनन्ददायी श्लोकहरू छन्, हाम्रो हलुवा पाकिसक्यो गोविन्द भगवानको। अब ध्रुवजीले के माग्नुभयो भगवानसँग? हे प्रभु, जति जन्म जन्मिए पनि, जहाँ जहाँ जन्म भए पनि हजुरको चरणमा मेरो प्रेम लागोस्, हजुरको चरणमा मेरो भक्ति लागोस्, हजुरका भक्तहरू मेरा साथी बनुन्, मेरा सखा बनुन्। भक्ति मुहु प्रवहतां त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममलाशयानां एनाञ्जसुल्वणमुरुव्यसनं भवाब्धिं निस्से भवद्गुणकथामृतपानमत्तः। हजुरको कथा सुनेर म उन्मत्त बनाऊ। हे नारायण, हे श्री कृष्ण, हे गोविन्द, हजुर नै मेरो रक्षक हुनुहुन्छ, हजुर नै हामी सबैको चराचर जगतको पालक हजुर नै हुनुहुन्छ। यसरी ध्रुवजीले स्तुति गर्नुभयो, मिठो स्तुति गर्नुभएको छ। हामीलाई पनि संसारमा यही कुरा प्राप्त होस्, भगवानको कथा सुन्ने अवसर प्राप्त होस्, भगवानको भक्ति गर्ने अवसर प्राप्त होस्। भगवानले भन्नुभयो, हे ध्रुवजी, हजुरले अब 36,000 वर्ष शासन गर्नुहुनेछ यो पृथ्वी लोकको 36,000 वर्ष। त्यसपछि हजुरलाई सबैले सम्मान गर्नेछन्। जब मेरो भक्तिले जसको हृदय पग्लिएको छ, जब मेरो भक्तिले सारा सबै संसार दुनियाँको जब भक्तिले पाप पखालिएको छ, त्यो मान्छेलाई कसैले सताउन सक्दैन। गोविन्द भगवानको हजुरलाई त्यस्तो दिव्य लोक प्राप्त हुनेछ, त्यस्तो दिव्य गति हजुरले प्राप्त गर्नुहुनेछ भनेर यसरी ध्रुवजीले वरदान प्राप्त गर्नुभयो भगवान नारायणबाट। त्यसपछि अब ध्रुवजीले यो वरदान प्राप्त गरिसकेपछि अब भगवान नारायण फर्केर जानुभयो। त्यसपछि ध्रुवजीले शासन गर्न प्रारम्भ गर्नुभयो र भगवानले सबै बताइदिनु भएको थियो, हजुरको भाइ उत्तमको पनि शिकार खेल्न जाने क्रममा वध हुनेछ र हजुरको सौतेनी आमा जो सुरुचि हुनुहुन्छ उहाँ पनि आगोमा डढेर त्यहीँ गएर आफूलाई शान्त गर्नुहुनेछ, आफ्नो शरीर छोड्नुहुनेछ भनेर जानुभयो। ध्रुवजीले यसरी लामो समय शासन गर्नुभयो र उत्तमलाई यक्षहरूले शिकार खेल्न गएका बेलामा मारिदिए र ध्रुवजीको यक्षका साथमा अत्यन्तै घनघोर युद्ध भएको छ। युद्धमा कति थिए सैनिकहरू भन्दा 1,30,000 जना सैनिक यक्षहरू आएका थिए। ध्रुवजीले सबलाई परास्त गर्नुभयो, सबलाई गोविन्दाय नमो नमः बनाइदिनु भयो ध्रुवजीले। र त्यसपछि स्वयम्भू मनुले आएर सम्झाउनु भयो, हे बाबु ध्रुव, हजुर त भगवानको भक्त हुनुहुन्छ, कसैलाई पनि यसरी द्रोह गर्नु यो राम्रो कुरा होइन हजुरका लागि भनेर अब ध्रुवजीलाई कुबेरले पनि वरदान दिनुभयो। उहाँले यक्षहरू यो सबै तिम्रो भाइलाई यी यक्षहरूले मारेका होइनन्, सबैको आफ्नो आफ्नो आयु छ, आफ्नो आफ्नो सबैको गति छ, बाटो छ। हे बाबु, हे ध्रुव, त्यसैले हजुरले यी सबैलाई क्षमा गरिदिनुहोस् भनेपछि कुबेरजी खुसी हुनुभयो, वरदानका लागि प्रेरित गर्नुभयो, तर केही पनि उहाँले माग्नु भएन। मलाई भगवान नारायणको चरणमा दिव्य भक्ति प्राप्त होस् भन्नुभयो। र अब ध्रुवको चाहिँ भ्रमिका साथ विवाह भए र उहाँका उत्कल आदि पुत्रहरू जन्मिएका उहाँको वंशका वर्णनहरू छन्। र अब ध्रुवजीले चाहिँ कोही वंशमा ध्रुवजी भगवानको धाममा जानुभयो, नारायणको धाममा जानुभयो, नन्द सुनन्द आदि उहाँलाई लिन भनेर भगवानको दूतहरू उहाँ आउनुभयो र ध्रुवजीले कालको शिरमाथि आफ्नो पाउ राखेर भगवान नारायणको धाम वैकुण्ठलाई प्राप्त गर्नुभयो। यसो फुल चढाइदिनु ध्रुवजी महाराजको, कृष्ण कन्हैयालालको। त्यसपछि अब ध्रुवजीको वंशमा एउटा राजा अङ्ग भन्ने प्रकट हुनुभयो। राजा अङ्ग आउनुभयो। अङ्गका चरित्र पनि अत्यन्तै परम पवित्र चरित्रहरू छन्, उहाँ धार्मिक हुनुहुन्थ्यो। र अङ्गको वंशमा पछि उहाँले यज्ञ गर्नुभएको थियो। त्यो यज्ञमा उहाँको अधर्मको अंशबाट यज्ञ गरिसकेपछि खिर खुवाउनु भयो पत्नीलाई, एउटा पुत्र जन्मियो। त्यो पुत्र चाहिँ अधर्मको अंशबाट मावलीको गोतातिर गयो र मावलीको गोता अब ध्रुव चाहिँ एउटै ब्रह्माजीको दुईटा भइसकेपछि एउटा अधर्मको वंश एउटा धर्मको वंश, अधर्मको वंशतिर गयो त्यो चाहिँ। र अब बेन भन्ने जन्मिए, उनले सबैलाई सताउन थाले, उनले धर्मको रक्षा गरेनन्, सबैलाई भन्न थाले मै हुँ नारायण, मेरो पूजा गर। हे ब्राह्मण ऋषिहरू, तिमीहरू सबैको बुद्धिमा भ्रम परेको छ, भ्रम आएको छ, त्यसैले यस्तो अधर्मलाई धर्म मानेका छौ। वास्तवमा मेरो आज्ञा मान्नु धर्म हो, यो यज्ञ दान धर्म केही गर्न पर्दैन भनेर भने ऋषिहरूले सम्झाए, हे राजन हेर्नु, यो राजाको सबैभन्दा ठुलो धर्म भनेको आफ्ना प्रजाहरूलाई धर्मको बाटोमा हिँडाउने हो। धर्मको बाटोमा हिँडाउने आफ्ना प्रजाहरूलाई। यदि राजा भएर पनि आफ्ना प्रजाहरूलाई, आफ्ना जनतालाई धर्मको बाटोमा हिँडाएन भनेदेखि त्यो शासक तुरुन्तै भ्रष्ट हुन्छ, तुरुन्तै खस्छ, ऐश्वर्यबाट च्युत हुन्छ। त्यसैले शासकहरूको काम के हो, राजाहरूको काम के हो, मन्त्री प्रधानमन्त्रीहरूको काम के हो भन्दा आफ्ना नागरिकलाई धार्मिक बनाउने, धर्मको बाटो हिँड्न सिकाउने, धर्मको वातावरणमा बाँच्न सिकाउने, यो सबभन्दा ठुलो राजाहरूको धर्म हो। अब यो काम गरेनौ भने तिम्रो ऐश्वर्यबाट तिमी छिटै च्युत हुनेछौ भनेर यसरी ऋषिहरूले उहाँलाई सम्झाउनुभयो, तर पनि सम्झिनु भएन राजा बेन। त्यसपछि ऋषिहरूले गर्जना गर्नुभयो, हुङ्कार भर्नुभएको थियो। त्यहीँबाट यी बेनको शरीर छुट्यो र त्यो बेनको शरीर छुटेपछि झन राज्यमा अराजकता फैलियो। जताततै चोरी, हत्या, हिंसाका घटनाहरू बढ्न थाले, जताततै अशान्तिका घटनाहरू बढ्न थाले राजा नभएपछि। त्यसपछि अब यी जो बेन थिए, बेनको शरीर छुटेपछि तिनैको शरीरलाई फेरि ऋषिहरूले समाते, दायाँ र बायाँ दुईटा हातलाई मन्थन गरेका थिए। एउटा हातबाट नारायण भगवानको अवतार पृथु महाराज र अर्को हातबाट महालक्ष्मी भगवती लक्ष्मीले अर्चीको रूपमा अवतार धारण गर्नुभयो। लक्ष्मी नारायण भगवानको, कृष्ण कन्हैयालालको। र अब पृथु महाराजको परम मङ्गलमय चरित्र हामी मध्याह्न पछाडि पाठ पारायण हुनेछ, एक घन्टा जस्तो, सवा घन्टा जस्तो। त्यसपछि हाम्रो फेरि पृथु महाराजको चरित्र, त्यसपछि अजामिलको चरित्र, सबै दिव्य प्रसङ्गहरू हामीहरू मध्याह्नपछि श्रवण गर्नेछौँ। अब मध्याह्नको बेला भएको छ, आरती गरौँ, त्यसपछि एकछिन हजुरहरू भजनको आनन्द लिनौँ, त्यसपछि मध्याह्न हलुवा खाने अनि फेरि कथा सुन्ने। कृष्णचन्द्र भगवानको, गोविन्द भगवानको, श्यामल रामचन्द्र भगवानको, राधा रानीको, दुर्गा माताको, श्याम सदा शिव भगवानको
जय हो, जय हो, जय हो, जय जय हो,
जय जय श्री राधे राधे राधे।
हर हर महादेव।
सबै आफ्नो आफ्नो ठाउँबाट उठाउँ र आरती गरौँ।
आरती
हामी त प्रभु हरिका, नारायण हरिका, हामी त प्रभु हरिका, नारायण हरिका, आरती चरण कमलमा पर्दछौ शरणमा, आरती चरण
हामी त प्रभु आरती चरण कमलमा गर्दछौँ शरणमा।
हो आरती
गरौँ
आरती नारायण भगवानको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, नारायण भगवानको गरौँ आरती।
लक्ष्मी
हामी त प्रभु हरिका ब्रह्माण्डै भरिका, हामी त प्रभु हरिका ब्रह्माण्डै भरिका, आरती चरण कमलमा पर्दछौ शरणमा, आरती चरण
आरती चरण कमलमा गर्दछौँ शरणमा।
गरौँ आरती, गरौँ आरती, भागवत भगवानको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, भागवत भगवानको गरौँ आरती। हामी त प्रभु हरिका जगतै भरिका, हामी त प्रभु हरिका जगतै भरिका, आरती चरण कमलमा पर्दछौ शरणमा, आरती चरण कमलमा पर्दछौ शरणमा, गरौँ आरती, गरौँ आरती, भागवत भगवानको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, भागवत भगवानको गरौँ आरती, राधा कृष्ण भगवानको गरौँ आरती, राधा कृष्ण भगवानको गरौँ आरती। सबै तल राखेर हात जलले परिक्रमा प्रदक्षिणा गरेर सबैले फुल लिएर हात जोड्नु। ओम आत्मा त्वं गिरिजामते सहचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोगरचना निद्रा समाधिस्थिति सञ्चार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो।
संसारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम।
यदि यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम।
करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्थं विहितमविहितं वा सर्वमेतत्क्षमस्व।
करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व।
जय जय करुणाब्धे श्री महादेव शम्भो।
जय जय करुणाब्धे श्री महादेव शम्भो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव।
अनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
जवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्।
पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्।
ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
पुष्पाञ्जलिं समर्पयामि। पुरुषोत्तमाय नमः।
भक्तवत्सल भगवानको जय, वृन्दावन बिहारी लालको हनुमान जी महाराजको, साम्ब सदाशिव भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, कर्ता परिवारको, कर्ताका कुलपितृहरूको तथा सुन्ने सबैको राधे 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 राधे, हर हर महादेव।
जय जय जय। जय हो। बोलिए आनंद कंद भगवानको जय।
ए सबैलाई प्रसादी तयारी छ अरे, पछाडिपट्टि लिएर प्रसाद लिएर मात्रै जानु होला है, जाने।
अब पूजा सकियो है, एकछिन हामी अन्त्यमा प्रसाद लाग्छौँ। कति राम्रो श्री वृन्दावन साला बगेकी यमुना, कति राम्रो श्री वृन्दावन साला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। हरि बोल। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि मर्छन्, कृष्णजीको दर्शन गर्ने पापी पनि मर्छन्। कति राम्रो श्री वृन्दावन साला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। हरि बोल। कृष्ण कन्हैयालाल भगवानको। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो पावन वृन्दावन, मधुर मधुर बंसी बज्यो पावन वृन्दावन, कति राम्रो श्री वृन्दावन साला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कृष्ण कन्हैयालाल भगवानको।
भक्ति साथ, यमुनामा स्नान गर्नु सबले भक्ति साथ। कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। बोलिए आनन्द कन्द भगवानको। कसले दियो ए हरि दुई दिने चोला, फेरि जन्म होला कि नहोला, यमुना डुबान अल्लाह रे कृष्णलाई भइगयो जोबाना। कसले दियो ए हरि मनुष्य चोला, फेरि जन्म होला कि नहोला, यमुना डुबान अल्लाह रे कृष्णलाई भइगयो जोबाना। यमुना डुबान अल्लाह रे कृष्णलाई भइगयो जोबाना। आज हो कि कृष्ण भोलि हो जाने, मरे शरीर बन्ने छ खरानी, यमुना जोबाना अल्लाह रे कृष्णलाई भइगयो जोबाना। आज हो कि कृष्ण भोलि हो जाने, मरे शरीर बन्ने छ खरानी, यमुना डोबाना अल्लाह रे कृष्णलाई भइगयो जोबाना। यमुना डोबाना अल्लाह रे कृष्णलाई भइगयो जोबाना। हरि बोल। नाचो है आनन्दले सबैजना दिल खोलेर। संसार हो ए कृष्ण दुई दिने डेरा, मरि जाँदा लानु नै के छ र, यमुना डुबाना अल्लाह रे कृष्णलाई भइगयो जोबाना। संसार हो ए कृष्ण दुई दिने डेरा, मरि जाँदा लानु नै के छ र, यमुना डुबाना अल्लाह रे कृष्णलाई भइगयो जोबाना। यमुना डुबाना अल्लाह रे कृष्णलाई भइगयो जोबाना। कृष्ण कन्हैयालाल भगवानको। आज हो कि हे प्रभु भोलि हो जाने, मरि शरीर बन्ने छ खरानी, यमुना डुबान अल्लाह रे कृष्णलाई भइगयो जोबाना। आज हो कि हे हरि भोलि हो जाने, मरि शरीर बन्ने छ खरानी, यमुना डुबान अल्लाह रे कृष्णलाई भइगयो जोबाना। यमुना डुबान अल्लाह रे कृष्णलाई भइगयो जोबाना। हरि बोल। वृन्दावनी प्रभु मथुरानन्द गाउँ हरि तिमीलाई भुलेर म कहाँ जाउँ, यमुना डुबान अल्लाह रे कृष्णलाई भइगयो जोबाना। वृन्दावनी हरि मथुरानन्द गाउँ प्रभु तिमीलाई भुलेर म कहाँ जाउँ, यमुना डुबान अल्लाह रे कृष्णलाई भइगयो जोबाना। यमुना डुबान अल्लाह रे कृष्णलाई भइगयो जोबाना। हरि बोल।
परी छैन यमुना दोबाना अल्लाह रे कृष्णलाई भइगयो जोबाना। मरेका है हरि जाने हो थाहा छैन, प्रभु शरण परी छैन। यमुना दोबाना अल्लाह रे कृष्णलाई भइगयो जोबाना। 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 प्रेम से बोलिए आनंद कंद भगवान को। सुन्न पाए कृष्ण मुरली रङको दुःख फेरि, हे मेरो कृष्ण हट्थ्यो कि।